Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। कृषि विकास बैंक सेट 28 लिएर उपस्थित भएको छु। यो सेट मार्फत म केही एमसीक्यू प्रश्नोत्तर र सब्जेक्टिभ क्वेसन एन्सर को बारेमा चर्चा गर्नेछु र यो होम एसाइनमेन्ट दिइएको थियो स्मार्ट क्यारियर एकाडेमी स्मार्ट जीकेमा भएको अनलाइन क्लास अन्तर्गत, त्यसकै भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। पहिलो प्रश्नमा लागौँ र प्रश्नहरू सामान्य ज्ञान तथा कानुनी व्यवस्था अन्तर्गत नेपालको सामाजिक, सांस्कृतिक, धार्मिक अवस्था सम्बन्धी रहेका छन्। पहिलो प्रश्न छ, जिरेल जातिको पुरोहितलाई के भनिन्छ? जिरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ। छेलो हान्ने खेल कुन जातिको प्रमुख खेल हो? दुरा। देउकी प्रथाको मूल थलो कुन ठाउँलाई मानिन्छ? मेलौली बैतडीलाई। द्रविड भाषा परिवारसँग मिल्ने नेपालको एक मात्र भाषा कुन हो? झाँगड। हिन्दू र बौद्ध धर्मका साझा देवता कसलाई मानिन्छ? हिन्दू र बौद्ध धर्मका साझा देवता मच्छिन्द्रनाथलाई मानिन्छ। अविवाहित युवती खानेकुरा र कपडा लिई पुरुष पुस 15 देखि चैत्र 15 सम्म नजिकैको जंगलमा एकान्त जीवन बिताउने प्रथा खुला प्रथा कुन जिल्लामा रहेको छ भन्दा डोल्पामा। नेवार र थकाली कुन जातीय सूचीकृत छन्? कुन जातिमा सूचीकृत छन् भन्दा जुन उन्नत जातिमा नेवार र थकाली। तराईका किराँत वा लिम्बू भनेर कुन जातिलाई बुझिन्छ? धिमाल जातिलाई। थामी जातिहरूको वासस्थान भएको जिल्ला दोलखा हो भने दराई जातिको वासस्थान भएको जिल्ला कुन हो? तनहुँ। त्यस्तै जाति र तिनका नृत्य बारेमा चर्चा गर्नुहुन्छ भने लिम्बूको नृत्य धान नृत्य, त्यस्तै मगरको मारुनी, त्यस्तै थारूको तिनमासा र नेवारको कार्तिक नाच रहेको छ। कुन जातिले कञ्चनजङ्घा हिमाललाई पुज्दछन् भन्दा लेप्चा जातिले। राउटेले मृत्युपछि घेवा संस्कार गर्दछन् भन्ने कुरा चाहिँ गलत हो र अन्य दिएका कुरा जस्तै राउटोलाई फिरन्ती जाति भनिन्छ, राउटे लोपोन्मुख जाति समूहमा पर्दछ, राउटेको नाइकेलाई मानबहादुर भन्दछन् भन्ने कुरा चाहिँ के हो त? ठिक हो। भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पुरस्कार पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? डाक्टर सन्दुक रुइत। तलका कथनहरू बारेमा हेर्नुभयो भने पेगोडा शैलीका मन्दिरहरूको निर्माण इँटा र काठबाट हुन्छ, सही हो। चाङ्गु नारायणको मन्दिर सबैभन्दा पुरानो पेगोडा शैलीको मन्दिर हो, यो पनि सही हो। त्यस्तै पेगोडा शैलीको सबैभन्दा अग्लो र ठुलो मन्दिर भक्तपुरको न्यातपोल मन्दिर हो, यी सबै सही रहेका छन्। सीएनएन सुपर हिरो है त, कन्फ्युज नहुनु होला। सीएनएन सुपर हिरोबाट सम्मानित हुने नेपाली महिला को हुन्? पुष्पा बस्नेत। कुन भाषा परिवार अन्तर्गत पर्दछ भन्दा भोजपुरी भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। झाँगड भाषा द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। त्यस्तै मगर भाषा भोट बर्मेली भाषा परिवार र सतार भाषा अग्नेय भाषा परिवार अन्तर्गत पर्दछ। नेपालको पहिलो सिनेमा हल भनी जनसेवा सिनेमा हल हो। त्यस्तै बौद्ध धर्ममा सारनाथ केसँग सम्बन्धित छ भन्दा उपदेशसँग। किसान जातिको मूल थलो देहायका मध्ये कुन हो भन्दा बझाङ। दुल्हा र दुल्हीको टाउको 3 पटक ठोक्याएर विवाह गर्ने चलन चेपाङ जातिमा रहेको छ। पुस्तकको पाना वा गातामा कोरिएको चित्रलाई कुन चित्र भनिन्छ? ग्रन्थ चित्र। तलका मध्ये कुन कथन सही हो भन्दा हुरी प्रथा गुरुङ जातिमा प्रसिद्ध प्रथा हो, ठिक छ। नेपालको सबैभन्दा ठुलो घाट टेकु दोभानको घाट हो जुन काठमाडौँमा पर्दछ, यो पनि सही हो।
जुगा भएको महादेवको मन्दिर बागेश्वरी हो भने यो बाँके जिल्लामा पर्दछ, एकदम सही। त्यस्तै अक्षय तृतीया वैशाख शुक्ल तृतीयाका दिन पर्दछन् भन्दा यो पनि सही हो। साहित्यिक कृति वैकुण्ठ एक्सप्रेसका लेखक मोहनराज शर्मा हुन् भने काबुल एक्सप्रेसका लेखक को हुन्? दीपक शर्मा। चार नारायणमा तलको कुन पर्दैन भन्दा चार नारायणमा चन्द्र नारायण पर्दैन। काठमाडौँको चारैतिर पर्छन्, चार नारायणहरूको बसोबास रहेका छन्। नेपाली साहित्यमा त्रिमूर्ति भनेर चिनिने साहित्यकार को को हुन् भन्दा लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम। नेपालको सबैभन्दा पुरानो मूर्ति पशुपतिको विरूपाक्षको मूर्ति हो र क्षेत्रीयहरूको संहार गर्दै हिँड्ने भगवान परशुराम हुन्। अब लागौँ हाम्रो सेवा सम्बन्धीको पहिलो प्रश्न, कार्यालय रूपाङ्कन तथा सजावट भन्नाले के बुझिन्छ? कार्यालय रूपाङ्कनमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न रहेको छ। कार्यालयको भौतिक सुविधा तथा अवस्थिति नै कार्यालयको सजावट हो। कार्यालयमा के छ भौतिक सुविधा अन्तर्गत, जस्तै फिजिकल टच गर्न मिल्ने कुराहरू के के छन्, ती नै के हो त कार्यालय सजावट हो। त्यसलाई कसरी व्यवस्थित रूपले राख्ने। कार्यालयमा रहेको भवन साथै कार्यालय काम सुचारू रूपले गर्नका लागि आवश्यक स्थान र त्यसको अवस्था र स्थिति नै कार्यालय सजावट हो। कार्यालयको उपलब्धताभित्र सम्पूर्ण भौतिक सरसामानहरूको सही स्थानमा राख्ने र कार्यालयलाई सुविधायुक्त, प्रभावकारी तथा आकर्षक बनाउने विधिलाई कार्यालय रूपाङ्कन भनिन्छ। कार्यालयमा सजावट तथा रूपाङ्कनको उद्देश्यलाई निम्न बमोजिम उल्लेख गर्न सकिन्छ, जस्तै किन गर्ने त सजावट? कार्यालयभित्र कर्मचारीहरूलाई काम गर्नका लागि सुविधा प्रदान हुन्छ। सजावटले उपलब्ध ठाउँको अधिकतम सदुपयोग गर्न सकिन्छ। कार्यालयको कामहरूलाई प्रभावकारी बनाउन सकिने, कर्मचारीहरूलाई सजावट र सन्तुष्टि प्रदान हुने, ग्राहक र आगन्तुकलाई राम्रो प्रभाव छोड्न सकिने, प्रचुर लचकता प्रदान गर्दै कार्यालयको भौतिक सम्पत्तिको सुरक्षा हुने र अन्त्यमा कार्यालयभित्र दुर्घटनाको जोखिम कम गर्न सकिने जस्ता चाहिँ के रहेको छ त उद्देश्य रहेको छ कार्यालय सजावटको। कार्यालय सजावट र रूपाङ्कनमा ध्यान दिनुपर्ने कुराहरूलाई बुँदागत रूपमा निम्न बमोजिम प्रस्तुत गर्न सकिन्छ र ती हुन्: कार्यालयभित्र भौतिक साधनहरूको सजावट गर्दा खुला आवत जावत हुनुपर्ने, कार्यालयको जमिन र साधनहरूको अधिकतम सदुपयोग गर्न सकिने, आवश्यकता अनुसार सङ्गठनको विस्तार र विकासमा ध्यान दिने, कार्यालयको गोप्यता कायम गर्ने, कार्यालय सजावट गर्दा सुरक्षालाई विशेष ध्यान दिने र अन्तर सम्बन्ध रहेका शाखा र विभागहरूलाई नजिक स्थापना गर्न सकिने जस्ता के हुन् त यसका ध्यान दिनुपर्ने कुराहरू। अब एउटा प्रश्न रहेको छ, तपाईहरुले यसको उत्तर लेखेर पठाउनु होला। प्रश्न छ, नेपालको ब्याङ्किङ क्षेत्रमा गुणस्तरीय जनशक्ति उत्पादनमा देखिएको समस्याहरूबारे चर्चा गर्दै समाधान गर्ने उपायहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। अङ्ग्रेजीमा discussing the problem of quality manpower production in banking sector of Nepal, mention in bullet the situations to the problem भनेर तपाईहरुले लेखेर मेरो पेज मनोहर झा रहेको छ, मनोहर झा फर you भनेर तपाईले फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। उक्त फेसबुकमा मलाई पठाउनुहोला। हस्त धन्यवाद।